मिलमा आएको प्याक हेरेको साथीहरू, मिलमा पुरै प्याक छ, कुरेर बसेको ढिलो हुन्छ क्या आज बजार जान।
कोसँग पठाइदिएको छु भनौँ, तपाईँको नाम दिउँ। तपाईँको नाम दिन्छु कि म हात कोसँग पठाइदियो।
बाबु रिमान यता हेर्न, ओइ उइ बाबु यता हेर्न।
मम्मालाई हेर्नु त्यहाँ।
हेलो हेलो नमस्ते जोडे, welcome back my channel and another video. र आजको भिडियो चाहिँ म स्टार्ट गरिसकेको छु र भिडियो अन्तिमसम्म हेर्नु होला। र म चाहिँ अहिले मिलमा जाँदैछु अनि मिलमा गएर आउँछु, आएर खानासाना खाएर चाहिँ आज मेरो चाहिँ दैलेख जाने काम छ, दैलेख बजार। अनि मेरो आमा दिदी र म जाँदैछौँ, भिडियो हेर्दै गर्नुहोला। म चाहिँ मिलमा चाहिँ ऊ गर्न जाँदैछु, के अरे आँटो पिस्न जाँदैछु मकैको। जाडोमा त आँटो मिठो हुन्छ नि त, कस्तो त्यो आँटो पिस्न जाँदैछु। अनि दिदी पनि आउनुभएको छ उता घरको कुलानी पूजाको लागि, माइतमै हुनुहुन्छ। अनि दिदीलाई पनि जाने बेलामा चाहिँ यसैबाट आधा आँटो तलतिर जाँदाखेरि लग्नु ल भनेर चाहिँ पिस्न जानु लाग्छु। यस्तो जाडो छ साथीहरू, के कुरा गर्ने। तपाईँहरूतिर कतिको जाडो छ क्या साथीहरू? हामीतिर लास्ट जाडो छ। कस्तो कुहिरो लाग्छ नि त साथीहरू हामीतिर, यस्तो 11-12 बजे घाम लाग्छ। गाह्रो छ गाह्रो। अरूभन्दा पनि आफूलाई त के, ठुलो मान्छेलाई त के हुँदैन, सानो केटाकेटीहरू पनि साह्रै बिमारी हुने, केटा चिसोमा रुगा लाग्ने, खोकी लाग्ने, निमोनिया हुने, धेरै गाह्रो केटाकेटीहरूलाई जोगाउन बचाउन चाहिँ। मिलमा आएको प्याक हेरेको साथीहरूले, मिलमा पुरै प्याक छ, कुरेर बसेको ढिलो हुन्छ क्या आज बजार जान। कुर्दैछु, उतापट्टि गहुँ पिस्दै रहेछ, मैले मकै पिस्ने ठाउँमा, त्यही भएर चाहिँ कुरेर बसिरहेको छु साथीहरू। म चाहिँ मिलबाट फर्किँदैछु। फर्केर चाहिँ घर खानासाना खाएर बजार जानुपर्छ। फेरि यताउता हिँड्नु पनि कहाँ सुको छ त। हामी चाहिँ घरबाट हिँड्यौँ, अब हिँडेर चाहिँ दैलो बजार जाँदैछौँ साथीहरू। अनि मेरो बाबु र दिदी पछाडि हुनुहुन्छ।
हाई भन्दा खानु हात लगाइदेऊ न।
यसो यसो गरिदेऊ, यसो यसो गरिदेऊ। छिटो बोल भन्नु।
माया भन न। I love you.
आइया।
मम्मा।
हामी चाहिँ दैलो बजार जाँदैछौँ। अनि आज के दैलो बजारमा के एक्सिडेन्ट हो के भएर आन्दोलन छ अरे भनेर भन्थ्यो, काम पनि बन्छ कि बन्दैन थाहा छैन, तर गइरहेछौँ। हेर्दै गर्नुहोला साथीहरू। को फुपू भन्दै
हाई भनिदेऊ।
हिँडिरहेछ।
Hello guys, I am Riman Gaha Magar. I love you.
कति राम्रो देखेको मेरो छोरा।
I love you. माग देऊ न त सबैलाई।
माग देऊ। हिँड हिँड के आऊ।
बस।
हामीहरू चिब्रा पुग्यौँ साथीहरू, अब दैलो बजार जाँदैछौँ।
अरे बाबा, सास फुट्यो।
छिराउ के छिराउ।
कोसँग पठाइदिएको छु भनौँ तिनीहरूलाई, कोसँग पठाइदिएको छु भनौँ। तपाईँको नाम दिउँ। तपाईँको नाम दिन्छु कि म हात कोसँग पठाइदियो।
बाबु रिमान यता हेर्न, ओइ उइ बाबु यता हेर्न।
त्यहाँ मम्मालाई हेर्नु त्यहाँ। बाजेको टक्का हुन्छ कि हुन्छ।
गर हौ।
ए कहाँ के जाने, म जान्छु त। बजार जाने भए जामै बहिनी।
बसेको चाहिँ कस्तो डराएर क्या।
जाम भाइ।
सानो।
हेलो हाई दाइ। नानी नानी त धन्न स्वाट्ट कहाँ भ्याम्बिएको हो?
भुत्रुक्क होइन यहाँ
मेरो छोरा हो यो अटो चलाउने मान्छे। साथीहरू
पितालाई छोरा।
हामी चाहिँ चुब्रादेखि हिँड्यौँ, अब कति टाइममा पुग्छौँ दैलेख भनेपछि अब थाहा छैन, लाग्छ होला आधी घन्टा जति।
विनिता गाडी आन्दोलन हुन लागेको छ भन्थ्यो न।
कहाँ बजार?
के को आन्दोलन रहेछ क्या?
ट्रकले मान्छे मारेको त
आन्दोलन हुन लागि पनि के त ब्याङ्कहरू कहाँ बन्द हुन्छ त? अनि ब्याङ्कहरू डेरीहरू कहिले बन्द हुन्छ?
नमान्छे जान दिँदैन।
हाम्रो चुब्रा बजार हेर्नु साथीहरू, यही हो, यो माथिल्लो बजार हो, तल्लो बजार छुट्टै छ।
रिमान रिमान
बाबु बाबु हेलो गरिदेऊ, हेरेको न हेरेको त अनि के को
हेलो भन न।
म जाने हो कि?
थाहा छ होला।
कहाँ जाने? दैलेख हो?
होइन होइन।
यो पुलदेखि चाहिँ दैलेख लाग्छ है चुब्रादेखि चाहिँ। यो चाहिँ हाम्रो चुब्राको पुल हो,
भलगर बनाउनु लाग्ने।
यसलाई चाहिँ लोहोरे खोला भन्छ। यो चाहिँ पुल हो। भोलक बनाएको त अन्तिले। पहिला चाहिँ मैले यहीँ यहाँ पढाउँथेँ, आजभोलि छोडेँ।
मान्छे हुनुहुन्छ?
अरे
जाने हो? तपाईँ पनि जाने हो? भुवनलाई फोन गर्नु, भुवन खालि कहाँ बजार जाने हो? ए भुवनलाई फोन गर्नु। भुवनको भर्खर कहाँ?
के हो गीत लौ यो ब्यागसम्म।
र साथीहरू हामी चाहिँ दैलेख बजार लाग्यौँ, यात्रा सुरु भयो। अनि अब चाहिँ एकैचोटि दैलेख बजार गएर भेट हुन्छ। आज चाहिँ आन्दोलन छ के छ भन्छ, के हुन्छ काम बसेको बेला भिडियो हेर्दै गर्नु होला। बाबु चाहिँ बिमाको कागज चाहिँ के लिन भनेर गयो तल घर। यहीँ तल ऊ त्यो यो घर त्यो यो छ नि हो, यही हो हाम्रो आफ्नै यो हो कि यो के भन्छ अरे है, हाम्रो मम्मीको आफ्नै भँदै हो। त्यही भएर चाहिँ हामी एकछिन साँडुमा रोकेछौँ। टाउको चिलाएर हेरेको
सानो किन लाटो भयो त तिमी?
त्यहाँ हेर न,
चो गाइसलाई हेलो देऊ न, माया गरिदेऊ।
माया गरिदेऊ, माया गरिदेऊ। त्यस्तो मुखले हो, यहाँ यतातिर हेरेर कि यता यता माया गरिदेऊ न यसो।
यता ऊ त्यता हेरेर क्या, हातले गरिदेऊ ल, माया गरिदेऊ।
ल्याब्रे यहाँ घर बनाउनु लाग्छ क्या, उसको घर हो क्या, के अरे पर्जल है कसको हो, त्यसको घर बनाउनु लाग्छ क्या।
कसको? ए
पसल थियो त पहिला। एकछिन यहाँ कुरेर बसेछौँ। ऊ बाबु आयो आयो आयो, छिटो आऊ
दादा भन्,
दादा भन।
हजुर।
चलाउनु भन्,
अँ चलाउनु हो, जिब्बा होइन क्या, जाम।
जाम भन्, हिँड्नु भन्,
अँ जाम पछि भन्छ
जाम भन, जाम जाम।
हामी चाहिँ गयौँ।
हेर्नु त यहाँ दैलेख बजारमा आन्दोलन भएर मान्छेहरू यस्तो पुलिसहरू यस्तो बसेको डर लाग्यो यार। पुलिसहरू बसिरहन्।
बाबा ऊ हिउँ देखाउन न।
तपाईँको हेर्नु साथीहरू, यहाँ हिउँ परेर खतम भएको दैलेख बजारतिर।
हेर्नु साथीहरू।
हिउँ परेर हेर्नु साथीहरू कस्तो भयो, खै कता हो यार हिउँ।
गाडी भन्नु यहाँबाट देखाऊ।
हेर्नु हिउँ परेर हेर्नु यो यसलाई के भन्छ, जुम्ला भन्छ है।
कालीकोट
जुम्ला कालीकोट हो यो।
जुम्ला कालीकोट गरेर त जुम्ला त कहाँ हो?
त्यही भएर यही हिउँले गर्दा दैलेख बजारमा चिसो हुन्छ।
जुम्ला यस्तो कहाँ डाँडा जुम्ला त
कालीकोट होला बरु है त्यो डाँडाहरू हो।
नाङमा बजार, नाङमा बजार डाँडा
यो श्रेष्ठ आइल स्टोर भन्ने हो।
हाम्रा सेवाहरू भन्नु न।
हाम्रा सेवाहरू यहाँ उपलब्ध छन्। आशिका तामाङ जस्तो तपाईँले सार्वजनिक स्थलमा भने जस्तो रहेछ। यो चाहिँ दैलेखको कारागार हो र यो।
कहाँ कारागार हो के
प्रशासन यो चाहिँ त
प्रशासन कार्यालय हो साथीहरू। यो कारागार राखेन है, पुरानो कारागार।
भिडियोको अफिस हो, भिडियो कार्यालय अफिस हो
कलाकार भन्थे प्रशासन।
यो प्रशासन कार्यालय यो नयाँ बन्दैछ।
यो सिडिओ अफिस हो के
ए सिटी अफिस हो यत्तेरिका।
यो कारागार
दैलेखको कारागार यही हो साथीहरू। यहाँ चाहिँ कैदीहरूलाई राख्छ।
है कहाँ होला फेरि साथीहरूले देखेर त कता होला फेरि कमेन्टमा
हेर्नु साथ दैलेख बजार छिर्यौँ हामीहरू। यो चाहिँ अटो सप हो। यहाँ चाहिँ अटोहरू बनाउँछ, बिगेको अटोहरू सपार्छ, त्यो तल बाइकहरू बनाउँछ।
कीर्तिपुर जस्तै छ क्या अहिले।
यो चाहिँ दैलेखको बस पार्क हो साथीहरू। हामी चाहिँ बस पार्कमा छौँ।
भने त्यो देखाउने यो गाडी देखाउ न। हो
यहाँ बस पार्कमा आयौँ साथीहरू। अब हामी चाहिँ कोटा चोकमा जाँदैछौँ। त्यहाँबाट हामी सम्पत्ति झिक्छौँ।
आइज
सम्पत्ति झिकेर त्यहाँबाट हामी
सम्पत्ति
उता भाइ पनि
कता
नयाँ बजार कि पुरानो जान देखाइदिनु मलाई।
कता रोक्नु त अब।
कोना बजार जान नदिएको है।
मेरो त्यति बाइक काम भयो पुरानो बजार भयो बर्बाद।
ल ल खतम भएन अब। दिन्छ होला एनआइसीको एटिएम।
जान देखाइन कि यहीँ
जाने।
यता मात्रै जान्छ बाबुै त्यही हो काम भएको छ बर्बाद खाना।
दैलेखमा चाहिँ हेर्नुहोस् आन्दोलन रहेछ साथीहरू। यस्तो मान्छेहरू पुरा बसिरहेको छ।
कता अब कहाँ जाने?
एनआइसीमा जाने?
एनएससी तलतिर त गयो।
त्यसो भए माथि जाऊँ, पैसा छैन है।
अनलाइन हुन्छ त, सपिङ गरौँ।
पैसा छ कि नै? ए अँ त है,
अनलाइन हुन्छ त। त्यसपछि फर्किँदा जानु
अँ त्यस्तो गर्नु हुन्छ। यो दैलेख बजार साथीहरू आज हेर्नु, यहाँ टिप के अरे ट्र्याक्टरले मान्छे मारेर चाहिँ आन्दोलन रहेछ।
ट्र्याक्टरले
त्यही भएर चाहिँ हामी चाहिँ यहाँ ब्याङ्कमा गएनौँ अनि अलि उता गयौँ अगाडि फोटो खिच्यौँ, कपडा किन्यौँ। माया गर त, माया गर न, फेरि माया गर्दै जाऊ। ए कति कान्छीले फेरि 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 त्यस्तो गर्दै फेरि ल फेरि फेरि जामिन।
हिँड आऊ।
हामीलाई लुगा मन परेन। बजारमा चाहिँ आन्दोलन भएर चाहिँ यहाँ मोबाइल सोबाइल फोटो भिडियोहरू खिच्नु नदिएर हामीले खिचेनौँ साथीहरू। दिदीले चाहिँ यहाँ नदेखाऊँ कोट फेरि कहिले पैसा तान्दै हुनुहुन्छ। आयो आयो, पैसा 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 कता हो? यहीँ त हो। आयो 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 आयो, पैसा आयो। हामी अब यहाँबाट नास्ता जान्छ, नास्ता खाएर चाहिँ घर जान्छ। काम चाहिँ पैसा तान्ने काम चाहिँ भयो, अरू काम चाहिँ भएन।
पैसा देखाइन ल कालु पैसा।
मेरो बाबु यहाँ आइसक्रिम खाएर हैरान छ।
कुनै ल पैसा। ए सपिङ गर्ने, सपिङ सपिङ गर्ने,
यस्तो गर्नु, यस्तो यस्तो देखाउनु न, यस्तो देखाउनु न, यस्तो फेस देखाउनु न। यस्तो चिसोमा पनि यस्तो आइसक्रिम खाने संसारमा मेरै छोरा होला साथीहरू, के कुरा गर्ने। बाबु यहाँ ब, यहाँ ब गर, यहाँ ब, यहाँ ब, ब।
यो बोनस आएको हो?
को?
के मेसेज आएको कि
होइन,
के हो यो?
183 रुपियाँ
बोनस लिएछ त, बोनस आयो।
हो। मोबाइल चेक गर्नु न, हजुरको ब्यालेन्स चेक गर्नु।
मेरो होइन कि डम्बर लिएछ।
दाइकोमा होला। बाबु बाबु ए अरे मैले पिट्छु अहिले। यहाँ आऊ, यहाँ त यहाँ ब गर, यहाँ यहाँ ब, यहाँ यहाँ ब गर, यहाँ यहाँ ब।
ब
चिची खाप्छु हेर यता नि यता। नाटक हेर्नु, नाटक। हामी चाहिँ खाजा खाँदैछौँ साथीहरू। यो चाहिँ बल्लुको भान्साघर भन्नेमा चाहिँ खाजा ठ्याक्क उताबाट हेर्न, यता उताबाट पछाडिबाट सुटो सुटो देख्यो कि यता।
जाडो भएर फुरफुरी परे जस्तो भयो। जाडो भएर क्या।
सुपमा पानी रहेछ।
चाउमिन खान्न?
खाने खाने खान्छु।
खान्न? पानी भन, पानी।
खानु मामा, मैले त्यत्रो खाएँ।
हो?
के भयो बाबु?
मोबाइल फुटाएर हेर त, डरायो। पानी दिनु न। खान्न?
के भयो? के देखेर डरायो क्या?
खाने मोमो।
पैसा काटेर है। भयो देखाउँछ नि। तोड्नु पर्छ यस्तो ठाउँमा पायो। जाने अब होला।
हामी चाहिँ दैलेख गढीमा छौँ। यो खास किन के बनाएको? यो खास चाहिँ खै किन हो यो? यो चाहिँ यो लाउरेहरूको के, हँ,
यता तेर्सोबाट देखाउ न, यता तेर्सोबाट देखाउ।
यो लाउरेहरूको के हो कि यो के भएर बनाएको भन्छन् त्यो थाहा भएन। अरू अहिले उता आन्टीलाई सोध्छु म। ल हामी चाहिँ गढीबाट फर्किँदैछौँ। अनि यस्तो राम्रो रहेछ यो ठाउँ चाहिँ। म चाहिँ आएको थिएँ नि, दिदीले चाहिँ ठ्याक्क बाटोमा देखेर चाहिँ जाऊँ न भनेर जाऊँ भन्नुभयो। हामी चाहिँ यहाँ आयौँ, यहाँ आएर भिडियो बनायौँ, फोटो खिच्यौँ। अब चाहिँ साथीहरू घर जाँदैछौँ हामी।
हिजोको भिडियो भएन कि अलि है त्यो त।
कस्तो राम्रो रहेछ गढी भन्ने ठाउँ चाहिँ। दिदी
अन्त अहिले
विजय कहाँ गयो? दिदी यो ठाउँलाई के भन्छ?
कोतगढी।
कोतगढी? त्यो माथि राखेको के त गाई बन्दुक छ नि, बन्दुक जस्तो त्यो भन्छ है।
त्यसलाई तोप।
त्यो के आर्मी राखेको हो?
कहाँ गएछ त त्यो?
ए त्यो भन्दो रहेछ त्यसलाई चाहिँ।
खै दादा, दादा खै?
हामी चाहिँ घर जाँदैछौँ। भविष्यको ड्राइभर मेरो छोरा। फोन गरेर बोलाउनु विजयलाई। हामी चाहिँ यो गढी भन्ने ठाउँमा ऐतिहासिक कोटगढी, यसलाई चाहिँ कोटगढी भन्दो रहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ एकछिन हेरेर घुमेर भित्र छिरेर आयौँ। यो बाबुले यसले केही पनि गर्न दिने यसले। अनि हामी चाहिँ अब घर फर्किँदैछौँ साथीहरू। हामी घर पुग्न लागेछौँ, घर बगरमा छौँ। यस्तो जाडो भएको छ, मुटु दुखाएर हेरेन भएको छ साथीहरू, मुटु सिक सिक भएको छ। यहाँ मेरो सानो डन छोरा यहाँ मसँग हिँड्नु भएको छ, अगाडि फुलकुमारी हिँड्नु भएको छ छाता ओढेर। हामीहरू घरको यात्रातिर छौँ। र साथीहरू आज चाहिँ दैलेखमा चाहिँ के हो आन्दोलन भएको भएर चाहिँ हामीले चाहिँ भिडियो गराउन पाएनौँ, मैले चाहिँ भिडियो गराउन पाइनँ।
घाम त पुग्यो भन, घाम त पुग्यो भन।
घाम हेर्नुहोस्, ऊ डाँडामाथि पुग्यो। हामी यहाँ घर यति बेला आयौँ।
राम्रो छ त्यस्तो भुल्यो आज।
दैलेख बजारतिर घाम लागिरहेछ, हाम्रोतिर चाहिँ अँध्यारो भइसक्यो साथीहरू।
यो फोहोर मैले गरेको अस्ति भन।
अनि यी हामीले अस्ति यहाँ दिदीलाई लिन आउने बेलामा चाहिँ हामीले नास्ता खाएको यहीँ चाउमिनको भाँडाहरू यहाँ छन्। ए अब यो चाहिँ नक्कल पारेको अबि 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 अबि।
बोको कि बिचरा सन्चो छैन ल।
ल साथीहरू छोराले झ्याउ गरे यसलाई बोक्नु पर्यो। ल आऊ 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 बुक आऊ। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। जे जस्तो भए पनि सब तपाईँले हेरेर माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला। र आजको भिडियो चाहिँ यति नै भयो र नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सिनु होला। Thank you so much, bye bye साथीहरू, झोले।